गुड मर्निङ सबैलाई। यो ठाउँबाट सबैजनालाई गुड मर्निङ छ। लासो अहिले म ठ्याक्कै यो ठाउँमा छु। वसन्त ऋतुको समय छ, पालुवाहरू पलाइसकेका छन्। समुद्रको छेउमा छु, डिलमा छु। उता पानी निलो छ समुद्रको, रमाइलो छ। पालुवाहरू पलाइसकेका छ वसन्त ऋतुको। हेर यो पालुवा पलाएको। एउटा भिडियो बनाउनु पर्यो भनेर म अहिले यता छु। पिपलको रुख छ यहाँ। यो उताको भ्यू हेर्दाखेरि आनन्द हुन्छ। भ्यू हेर्नुहोस्, बडो आनन्द छ समुद्रमा। त्यहाँबाट ठुल्ठुला माछा पनि होला। एकछिनपछि म त्यहाँ समुद्रमा गएर बल्छी हानिदिन्छु। हामी कुन ठाउँ जाँदैछौँ दाइ अहिले यति बेला?
हामी चाहिँ अब पार्क भनौँ कि न्याम्बे ब्रिज भनौँ
आज हामी यस हिसाब ठाउँमा घुम्दैछौँ, पुलहरूमा घुम्दैछौँ। अन्त दादा?
हजुर।
कस्तो हो?
अगाडि मामाको गाडी पनि गइरहेको रहेछ। केही छ भने देखाउन मामालाई। के हो त?
मामा मामा के पऱ्यो भने चाहिँ मामालाई कल गर्नुहोस्। ओ my God, खतरा बिल्डिङ रहेछ यार। वसन्त ऋतुको आगमन भइसकेको छ, पालुवा पलाइसकेको छ, फुलहरू फुलिसकेको छ। बिहानको सनराइज भइरहेछ, सनराइज। उता छ समुद्र, निलो समुद्र। त्यो उता बिल्डिङहरू छ। म देखाउँछु, सनराइज भइरहेछ, ठाउँ रमाइलो छ। सनराइजको टाइम, पालुवाहरू पलाइसकेको छ, फुलहरू। समुद्र। कस्तो राम्रो फुल यार। मैले त्यही भएर मन पराएको, फुललाई दिन्थे सुवास हो, सागरलाई दिन्थे मोती, हावालाई दिन्थे चलिकार, जुनलाई दिन्थे मोती, मैले त्यही भएर मन पराएको।
सबैले वान टेक ड्याम कि ड्याम हानुन्, सबैको रक्षा गरेर सबैलाई खाएको पचोस्, सबैले होइन 250 भाग पुगोस्, हामी बुढो भएर प्याट्टो पर्न पाओस्, नारा हानेर थियो मात्रै।
100 एपिसोड पुगोस्।
मैले जसरी यसरी पात्न पाऊँ भन्नु।
होइन, त्यो त यहाँ चढाउनलाई भनेर नि त।
ल ल्याउ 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 ल्याउ।
दमन बाखेतीको जदौ भन्नेले सुपर हिट होस् प्रभु, यो बार पनि पाउनु।
सुपर हिट अलरेडी छ।
अलरेडी छ।
तपाईँ गाउँ जानु न, तपाईँ त्यसमा थाहा पाइहाल्नुहुन्छ नि के छ भन्ने। हुन त अस्ति बुढाले थाहा पाएर आइसक्यो। गोर्खा जाँदा के भनेर बा तपाईँलाई?
सुपर हिट एकदम जताततै जदौ नै जदौ छाओस्, कलाकारहरूको न्याय होस्, सबैले मन पराइदिउन् हामीले गरेको काम।
लौ न छिटो।
नमस्कार सबैमा नमस्कार।
नमस्ते।
250 भन्दा माथितिर भन्नुपर्छ, फेरि त्यहाँभन्दा तल धारा मिल्दैन।
तलको लागि हिजो मैले जुन गाडी बोकेको थिएँ त्यो गाडी चाहियो।
500।
दुइटै गाडी हिजो जुन ऊ छ नि उसले बोकेको गाडी, दुइटै गाडी चाहियो एउटा।
नमस्ते।
मलाई अब कस्तो समस्या पऱ्यो भने हिजो सेतो गाडी देखाइयो, त्यही गाडी मलाई चाहिन्छ।
छ त जति पनि किन टेन्सन क्या छ त हामीसँग गाडी।
तिनवटा गाडी चाहिन्छ।
सेतै गाडी तिनटै सेतै गाडी।
सेतै गाडी देखाइयो। अनि हिजो मैले ल्याउँदा यहाँ सेतै
दुईटा गाडी छ। अर्को लास्ट यी कचरा छ कि फेरि होइन?
चिन्ता नगर्नु भइहाल्छ।
कचरा भइ भइहाल्छ।
ए नमस्ते।
त्यति धेरै त छ नि त, अलिअलि बाटो त त्यस्तो।
ए गाग्रीको म ल्याउँछु, चिन्ता नगर्नु, जस्तो हुन्छ त्यस्तो छ।
ल ल ल मुड मुड जाउँ क्यामेरा माथि।
म ल्याएर आउँछु।
को यहाँ आयो भने?
ल सर नमस्कार सबलाई।
फेरि रोहित कहाँ भयो कि?
मेकिक।
ओहो गीत ल दा नमस्ते नमस्ते नमस्ते। ल पुग्छ होला। मेकअप आर्टिस्ट हाम्रो दिदी। यसरी गरिन्छ मेकअप।
कम्पोजिट माथि जाऊ न।
Top angle.
Audio कहाँ राखिदिनु?
ल यता बलिदान, उता हराएको जाउँ, उता मोहर। लासो। अनि सम्धि के छ अनि नयाँ नौलो यार? भर्खर म त भात खान लाग्यो यार भर्खर।
नयाँ नौलो के भन्ने अब भात खाने मान्छे होइन, हामी त हामी त्यसै खाइसक्यौँ यार।
अनि भात ए खाइसक्नु भयो तपाईँले? अब धेरै समयपछि भेट भएको छ सम्धि यार भनेर भन्न मिल्दैन, किनभने ए धेरै घन्टापछि चाहिँ भन्न मिल्छ।
घुम्न जान्छु भनेर के हो सम्झी यार, यही अझै यार,
अब घुम्न जाने कुरा के थियो भने घुम्न जाने कुरो थियो।
ए अझैसम्म हामी यहाँ घुमेर पनि फर्केर आइसक्थ्यौँ सम्झी यार।
यहाँ त यहाँ आज छुट्टी लिएर नामै हन्टर भयो यार, बिना सिट्टी यार, न यार भात खाने फुर्सद यार, भातै खाने फुर्सद छैन यार मलाई यार।
हन्टरै भयो बिना सिक्की सब यही त ओ
यत्रो भाँडामा खाँदैछु।
खाँदैछु पेट भर्छु अब होइन।
आमा खुर्सानी कति हाल्यो यार, यो भोलि बिहान गाह्रो हुन्छ यार।
अहिले बल्ल भनेको
यति खुर्सानी हालेको छ यार, भोलि बिहान हग्न गाह्रो हुन्छ यार।
हो
धन्नै छ खुर्सानी। अब यहाँको भाषा अनुसार यहाँको भाषामा बोल्न चाहन्छु। हन्ड पडङ्गा कटकली, हन्ड पडङ्गा अर्कली। अब के हो के हो,
सही हो। तर धेरै भिडियो किन बनाउनु सम्झी यार, आधा बनायो टक्क सर्ट भिडियो बनाएर हाल्ने कि मजा आउँछ कि
हाल्ने लामो बालै फरक सम्धि। यस्तै हो यार जिन्दगी।
सम्झी।
हजुर
मलाई पनि भाइरल गर्नु पर्यो क्या।
भाइरल हुनुपर्छ सम्धि, बेला भने यही हो।
अनि
यस्तो बेलामा भाइरल नभए, भाइरल भएन भनेपछि अब बुढेसकालमा भाइरल भएर काम हुन्न के, काम छैन। त्यही भएर भाइरल
त्यही त भनेको जवानीमा भाइरल हौँ भनेको यार, एक दुईवटा फिल्म खेलिदिउँ भनेको यार।
हो, भाइरल भन्ने चिज बेलामा हुनुपर्छ। बेलैमा भाइरल भयो भने चाहिँ बेलामा टिकट ट्याउ ट्याउ गर्न मिल्छ के।
यार आज लास्टै ह्यान्डसम देखिरहेको सम्झी यार,
टिकट ट्याउ ट्याउ भनेको टिकट ट्याउ ट्याउ नै हो क्या, सम्झिरहेको छ यार।
होइन क्या गच्छ यार कपडा यार, अलि क्याफे बनेर हिँडेपछि यार कति दामी देखियो नि यार।
यस्तो के फेरि लुक्स के भन्छ, लुक्स चेन्ज गरेर हिँड्ने बित्तिकै त फेरि केटीहरू ठाउँको ढल्छन्।
काममा चाहिँ सही हो,
ल लेखेर राख्नुहोस् यार।
काम भने काम हो होइन,
काम भने काम नै हो सम्धि, गेटअप भने त गेटअप नै हो नि यार।
बाहिर हिँड्ने बेला गेटअप भने गेटअप हो, यो चाहिँ ठाउँमा सही हो। त्यही त बाहिर हेर्दा बाहिर घुमेपछि बल्ल थाहा पाइन्छ यस्तो यार।
दुनियाँले आज यसो हेर्दै थियो मलाई यत्र यत्र आँखामा, सधैँ यसो रिसियालो आँखामा हेर्ने मान्छेले आज यसो हेर्दै थियो यो मैले लगाएको यो गेटअप। यो
आज सबले सोधिरहेछन्
सबले सोधिरहेको छन्, एकदम सबले मिस गरिरहेको छन्, किनभने चाहिँ आज म लुक्स चेन्ज गरेर आएको छु, त्यो पनि भात खान पनि यस्तो लुक्स चेन्ज गरेर आएको छु, सबले हेरिरहेको छ भन्न।
हङ्ग पङ्ग हङ्ग पङ्ग भन्नेले पनि यो एकदम दुई तिन फेर सोधिसक्यो।
आजको त्यो हँ त पडङ्ग नै करे, हँ त पडङ्ग आडकोली, हँ त पडङ्ग नै त। ओके भाइ,
यार, बहुत उतातिर बहुत सबै यार जानु यार।
Thank you so much. Love you all.
घर कहिले जानुभयो अब?
म 10-11 गते।
म त 11 गते हिँड्दैछु अब।
हो।
हिँड्नु परिहाल्यो यार। 11 गते टक्क लाएर हिँडेर अब आफ्नो गाउँमा पनि रमाउनु पऱ्यो नि त यार, होइन?
पऱ्यो नि यार, आफ्नो गाउँ चाहिँ रमाउनु पऱ्यो नि त।
मिज्यू यार, नत्र त बर्बाद भइहाल्थ्यो यार।
ह्याप्पी दसैँ रे।
ए दसैँपछि हामी सँगै रे। यति चाहिँ मिज्यू मिज्यू यति चाहिँ हुनु पऱ्यो नि त यार अब।
हामी दसैँपछि सँगै हुन्छौँ मिजु मिजु यार। खोइ केटाहरू कहाँ गयो?
ल मिज्यू, अहिलेलाई यति नै हामी फुलहरू यस्तो फुल फुल्दा त यार कस्तो घर जाने मन लाग्छ यार। फुल फुल अनि यार मेरो घरमा यस्तो यस्तो फुलहरू टन्न छ कि।
हो र मिजु? प्लास्टिक देखाउ नदेखाउ।
यति भन्दै हामी छुट्टिन्छौँ। अहिले हामी कहाँ हो यो? कुन ठाउँ हो थाहा छ? कुन ठाउँ? कुन ठाउँ?
मत्स्य नारायण मन्दिर,
भक्तपुर होला।
भक्तपुर, ललितपुर।
स्वयम्भू आएको यो भाइले पनि रहर गरेर अनि
यो पहिलोचोटि आएको
आएको धेरैचोटि आइरहेको छ स्वयम्भू त होइन। भगवान् गौतम बुद्धको दर्शन गर्नु पाइएको छ फेरि।
म त पहिलोचोटि हो दाइ। म त पहिलोचोटि आएको, पहिलोचोटि यहाँ आएको।
ल
यो पनि घुमाइयो एकछिन। अनि त्यसपछि एकजना साथी उनी भएको थियो। रमाइलो छ। अब चाहिँ फर्किनु पर्यो। ठुल्ठुला के भन्छ दाइ यो ठुल्ठुलो घुमाउने चिजलाई?
यो माने भन्छ यसलाई, माने।
माने है।
आएको के भन्नु अरू?
हामी घुम्दा घुम्दै बाजे नमस्कार। फेरि भेट भयो, फेरि भेट भयो बाजेसँग। होइन बाजे, अस्ति भेट भएको थियो हजुरसँग, फेरि भेट भयो, ल खुसी लाग्यो। हस् बाजे, हस् हस्, फेरि भेट भयो।
नमस्कार नमस्कार सम्पूर्ण साथीहरूलाई है। देश तथा विदेशमा बस्नुहुने तमाम आदरणीय ढोगनीय पूजनीय दर्शकहरूमा, हुन त तपाईँहरूले विदेशमा बस्नु भएको छ भनेदेखि यो हाम्रो जदौ रमाइलो टेलिभिजनबाट अनएयर भइरहेको छ शनिबार 7:30 बजे। त्यो तपाईँहरूले विदेशमा बस्नुभएको छ भने तपाईँले हेर्न पाउनुहुन्न, किनभने युट्युबमा आउँदैन। भर्खर भर्खरै दुई चार भाग आइरहेको छ, त्यसलाई पनि हेर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ नि हाम्रो रमाइलो HD YouTube च्यानलबाट अहिले चाहिँ नि हामीले झन्डै झन्डै यो 62, 63, 64, 65 भाग हामीले 4 भाग सुटिङ गऱ्यौँ। सम्पूर्ण कलाकार मित्रहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी टेक्निसियन साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो विशाल परियार क्यामेराम्यान, त्यसै गरी लाइटम्यानमा हाम्रो दीपक रायमाझी उर्फ अहिले खिचिरहनु भएको छ हाम्रो रमेश ओली, त्यसै गरी हाम्रो दिलीप ढकाल कलाकार, त्यसै गरी हाम्रो एकदम चुनुमुनु चुनुमुनु गर्ने मुसुकी हाँसिरहने किति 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 हाँसे सुप्रिया हमाल, त्यसै गरी हाम्रो चाहिँ नि हुनुहुन्छ हाम्रो लेखान्त भूषाल, अहिले बुढो भेषमा हुनुहुन्छ, झन्डै झन्डै उहाँ चाहिँ अहिले नरोत्तम क्यारेक्टरमा जदौमा आइरहनु भएको छ।
नरोत्तम
हाम्रो दीपक बोहरा डोटी 220 स्पिड।
200 स्पिड
त्यसै गरी हाम्रो शालीन व्यक्ति एकदम हिरोइजम भएको मान्छे हाम्रो किसन बाबु बस्नेत। अनि यतापट्टि हाम्रो एकदम भुँडी ठुलो पारिरहनु भएको छ, धेरै खानुभयो क्या?
आज बोका काटेर खाइयो नि त।
आज बोकाले बोका काटेको फर्स्ट टाइम देखेँ मैले। जे होस्, हाम्रो उत्तम कोदे अर्याल उहाँ चाहिँ नि एकदम चतुरीको रोलमा खेलिरहनु भएको छ। उहाँ चाहिँ हाम्रो रोहित कार्कीको बुढी भएर आउनुभएको छ मिनु कुमाई, उहाँ पनि डिरेक्टर हो, बाचाको सँग बनाइराख्नु भएको छ। उहाँको मिनु कुमाई अफिसियल च्यानलमा गएर हेर्न सक्नुहुन्छ। यसै गरी साह्रै सबैलाई सहयोग गर्ने हाम्रो भलाद्मी व्यक्ति बलदेव पोखरेल, होइन त? नमस्ते। अब अरू कसैले केही छ भन्नु भने भन्नुहोस्, होइन भने म प्याकअप भन्छु।
ल
सिँगारमा।
हजुर, ए सिँगारमा हाम्रो बुहारी,
बुहारी
शान्ति बुहारी। अनि सबैलाई अब धेरै धेरै धन्यवाद दिँदै
अन्तिममा के भन्ने?
दुई दिनको साथै सकिएको छ आज हाम्रो।
अन्तिममा त्यही हो, लास्टमा त्यही जदौ हेर्नुहोस् डिसोममा शनिबार 7:30 बजे। अहिलेलाई भने सुटिङ हाम्रो
प्याकअप।
जदौ ल फोटो खिच्न दुई।
Good evening. अनि उपस्थित सम्पूर्ण हाम्रो गेस्टहरूलाई, रेस्पेक्टेड गेस्टहरूलाई चाहिँ मेरो नमस्ते छ। अनि जति आउनु भएको छ तपाईँहरूलाई पनि एकदमै thank you. अनि मिडियाकर्मी साथीहरूलाई पनि मेरो नमस्कार छ। सबभन्दा पहिला बधाई छ लेखराज भूषाल, मेरो प्यारो भाइ लेखान्त भाइलाई। मलाई याद छ यो भावीको लेखान्तको सुटिङ सुरु गर्दाखेरि, पहिलो भाग सुटिङ गर्दाखेरि चाहिँ मसँग नै भेटेर के गर्ने दा, कसरी गर्ने, म गर्दैछु, हजुरको आशीर्वाद चाहिन्छ है भन्ने भाइ लेखराज भूषाल लेखान्त भाइको आज 101औँ भाग पुरा भएको छ। यो कुरामा चाहिँ म अति नै खुसी छु र तपाईँलाई एकदम बधाई छ लेखराज। अनि यत्रो टिमलाई लिएर 101 भाग पुरा गर्नु भनेको न त जोक। र अघि सबै साथीहरूले भने जस्तै 101 होइन, हजारौँ भाग, 2000औँ भाग, 10,000औँ भाग चाहिँ भएको देख्न पाऊँ। सिजन 1, 2, 3, 4, 5 गर्दै आइराखोस् र सम्पूर्ण लेखराज भाइलाई सपोर्ट गर्ने सम्पूर्ण कलाकार साथीहरूलाई पनि एकदमै तपाईँहरूलाई धन्यवाद छ, बधाई भन्दा पनि धन्यवाद छ। किनभने एउटा प्रोग्राम सक्सेस हुनलाई चाहिँ टिमको जरुरत पर्छ र टिम भएन भने कहिले पनि कुनै पनि प्रोग्राम सक्सेस हुन्न। र यो प्रोग्राम यहाँसम्म पुग्नु भनेको, या यो सिरिज, यो सिरियल यहाँसम्म पुग्नु भनेको चाहिँ तपाईँहरू टिमको मेहनत र टिमको सपोर्टले गर्दा हो। सो लेखराजलाई बधाई र धन्यवाद चाहिँ तपाईँहरू टिमलाई। Thank you. र काकुले
अन्तर्राष्ट्रिय स्तरको जाम छ यहाँ, ठाउँ ठाउँ गाडी छ। यस्तो कहाँ कहाँ यार, पहिरो गयो सायद। धनगढीको बस। ओहो हिलो।
याद आयो अरे साह्रै, त्यो भएर म यसलाई केहीसम्म छोड्न जाँदैछु। अनि भोलि आज ट्रेन चढ्यो भनेपछि 12 बजीतिर, अनि भोलि पुग्छ दिल्ली, दिन पर्सि पुग्छ दिल्ली। अनि दिल्लीबाट पर्सि बेलुका त पर्सि साँझ त्यो, अनि त्यहाँदेखि साँझ गयो भने चाहिँ धनगढीको गाडी त्यहाँ छ बिहान धनगढी, त्यहाँदेखि अझ घर पुग्छ। त्यहाँदेखि अत्तरिया हुँदै माथि भासु भिर हुँदै जान्छ घर। मुम्बईमा छ, घरको याद आयो भन्छ, त्यो भएर यसलाई छोड्न जाँदैछु। नराम्रोसँग गइस् है, शुभयात्रा। हेलो गाइस, सबैलाई नमस्ते। आज हामी यहाँ मेरो प्यारो एकदमै साथीसँग भेट भएको छ। हामी यसरी बाइक राइड हान्दैछौँ। यति बेला हामी यो एयरपोर्ट साइडतिर छौँ। एयरपोर्ट साइडतिरबाट हामी अलि अगाडि हामी मन्त्रालयमा गएका थियौँ कलेजमा। कलेजमा अब चाहिँ हामी बसमा जाँदैछौँ। अनि दोस्त के छ? भेटघाट त यार धेरै समयपछि भयो यार। धेरै पछि यार, 2022मा भएको थियो पहिलो भेट हाम्रो है, कलेज पढ्ने बेला यार। त्यो पनि धेरै समयपछि भेटघाट पनि भयो, एकदम मलाई खुसी लागिरहेको। अनि सुरुको कलेजको दिन सुरुको दिन सुरुमा अन्त फर्स्ट एन्ड लास्ट भनेर यसै जुन दिन हरेक कुरा फर्स्ट एन्ड लास्ट हुँदो रहेछ भन्छ। आज हुँदो रहेछ। बिचमा अरू कति साथी छुट्टिए, कति भए, अनि को कहाँ गए को कहाँ गए थाहै भएन। तर सुरुमा भेटेको साथी कलेज पढ्ने बेला पनि त्यही हो। कलेज पढ्ने बेला पनि टक्क कहिलेकाहीँ बाइकमा यसरी नै छोडिन्थ्यो मलाई। एकदम मात्रै मान्ने साथी, मैले पनि एकदम मान्ने। अब हामी चाहिँ अब भेटघाट भएको बेला यसो धनगढीमा केही माथि गर्मी धेरै, यसो हावा खाउँ कि भनेर हामी यसो हिँडेको।
नमस्ते सबैलाई, म दिपक तर्फबाट। यति बेला म मुम्बईमा छु। यति बेला एउटा भिडियो बनाउनु पर्यो भनेर म लागि परेको छु। हेर्नुहोस् है, यस्तो यस्तो ठाउँ छ यहाँ। यो त गाडी पार्किङ हो यतातिर। अनि यतातिर एउटा बवाल घर छ, ऊ एउटा बवाल घर छ। यो घरको यो डेकोरेसन मलाई बवालै मन पर्यो। यहाँ वरपर ठुल्ठुला बिल्डिङहरू छ। अनि यहाँ नरिवलका बोटहरू पनि छ।